नमस्कार साथीहरू, यो आज एक दुईवटा कुरा चित्त नबुझेर लाइभ आएको है। यो योगेश भट्टराई र प्रधानमन्त्रीका सल्लाहकारज्यूले मुखमा जे आयो त्यही बोल्दै हिँड्नु भएको छ। यो जनता छैनन् नेपालमा भनेर हो कि, अर्थात् नेपाली जनता केही बोल्दै बोल्दैनन् भनेर हो कि, जे पायो त्यही बोलिराखेका छन्। हेर्नुहोस् है, मैले हिजो सुने प्रधानमन्त्रीका सल्लाहकारज्यूको अभिव्यक्ति। अब कुलमान घिसिङलाई वाहवाही भन्नेहरू पाखे हुन् रे भनेपछि त यो विभेद भएन र? होइन, कुलमान घिसिङ जस्तो देशको लागि लोडसेडिङ मुक्त गरेको मान्छेलाई पाखे भन्न त अलि सुहाएन कि, हामीलाई त्यस्तो किसिमको लाग्छ है। अनि डाक्टर गोविन्द केसीलाई अब हिजो योगेश भट्टराईले स्वार्थी रे, के के रे, के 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 रे, के के भनेर जे पायो त्यही बोल्दै हिँड्नु भएको छ हिजो गोविन्द केसीलाई। अब उहाँ मेडिकल कलेज खोल्यो भने पछाडि गरे गोविन्द केसीलाई के आपत्ति रे? नेपालमा 2500 जनाभन्दा बढी डाक्टर निःशुल्क रूपमा नेपाल सरकारका जति पनि संस्थानहरू छन्, जिल्ला अञ्चल अस्पताल छन्, ती अस्पतालहरूबाट सजिलै र सहज रूपमा त्यो अस्पतालबाट 2500 जनाभन्दा बढी डाक्टर उत्पादन गर्न सकिन्छ, एक रुपैयाँ पैसा नतिरेर पनि। मेडिकल कलेजहरू खोल्नुको कारण भनेकै जनताका छोराछोरीलाई लुट्नु, त्यो लुटेको रकम ल्याएर योगेश भट्टराई जस्ता आपराधिक पृष्ठभूमि बोकेका ढुङ्गा मात्रै हानेका मान्छेहरूबाट मान्छेलाई चन्दा दिनु, अब त्यो किसिमको परम्परा छ। अब अहिले एउटा लगनखेलबाट र ललितपुरबाट एउटा कुरा आइरहेको छ, 3 दिनदेखि निरन्तर बत्ती गइरहेछ अरे लगनखेलमा। त यहाँ पनि झाप्पझुप्प बत्ती गएको छ, चितवनमा पनि त्यस्तै गरी बत्ती गएको छ कुलमान घिसिङ हटाउने बित्तिकै। अब कहाँ कहाँबाट तपाईँको बत्ती गएको छ त्यो कुरा सबैले हेर्न जरुरी छ। हामीले कुलमान घिसिङलाई नेपाली नागरिकले त्यत्तिकै हामीले मानेका होइनौँ। उहाँले गरेको कामलाई आधार मानेर, उहाँले देशभरि लोडसेडिङ थियो, उहाँलाई अन्त्य गरेर भएको कुरालाई हामी जनताले सहर्ष स्वीकारेको अवस्था हो। चाहे तपाईँ हुनुहोस्, चाहे अरू कुनै नागरिक हो, सबैले स्वीकारेको अवस्था हो। तर यस्तो अवस्थामा नेपाल सरकारले पुरस्कार दियो, तपाईँलाई थाहा छ कि छैन? धेरै 500 जनाभन्दा बढी मान्छेहरूलाई पुरस्कार दियो। त्यो पुरस्कार दिइसकेपछि त्यो पुरस्कारमा कुलमान घिसिङको पनि नाम थिएन, बरु कसको नाम थियो? नवीन घिमिरे को भने केपी शर्मा ओलीको भ्रष्टाचार बचाएका कारणले बालुवाटारमा उसलाई नेकपाका महासचिव श्री बालुवाटार काण्डका महान चोर नाइके श्री विष्णु पौडेलजीलाई बचाएको कारणले, अनि प्रचण्डज्यूको क्यान्टोनमेन्ट घोटाला थियो, त्यो क्यान्टोनमेन्ट घोटालाको मुद्दा अहिले पनि अख्तियारमा छ, त्यो मुद्दा बचाएको कारणले, अनि ठुल्ठुला मेलम्ची खानेपानी जस्ता आयोजनाहरूको फाइलहरू नखोलेका कारणले, वाइट बडी काण्डमा हामी सबैहरूले हालेको मुद्दामाथि त्यो मुद्दालाई उहाँले बचाएर वाइट बडी काण्डका दोषीहरू, नेकपाका नेताहरू, नेकपाका मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू, यिनीहरूलाई बचाएको कारणले पुरस्कार पाउनुभयो। त्यस पछाडि अरू के के पुरस्कार पाउनुभयो उहाँले? 4G घोटालामा अहिलेको पूर्व मन्त्री श्री सञ्चार मन्त्री हाम्रो गोकुल प्रसाद बास्कोटा उर्फ गोकुलेजीलाई उहाँले बचाएको कारणले गर्दा पुरस्कार पाउनुभयो। अनि त्यो पुरस्कार लिनेको लाइन हेर्नुहोस् त, एक दुईजना कोही डक्टर र मेडिकल लाइनका मान्छे छन्, स्वागत योग्य गर्ने मान्छे पनि छन्, तर 90% मान्छे भनेको आपराधिक पृष्ठभूमि, कोही बालबच्चा बेचेका, कोही चोरी तस्करीमा लागेका, कोही आपराधिक पृष्ठभूमिमा लागेका, यस्ता यस्ता मान्छेलाई छानी छानी यिनीहरूले पुरस्कार दिएका छन्। त्यो पुरस्कारमा क्या कुलमान घिसिङ पनि हटाएनन्। अनि यस्ता आपराधिक पृष्ठभूमि बोकेका मान्छेहरू यो देशको राज्य सत्ता सञ्चालन गरिरहेछन्। अब गोविन्द केसीलाई मिथ्या आरोप लगाइरहेछन्, जुनले आफ्नो जीवनकालभरि स्वास्थ्य सेवा उपलब्ध गराए, आफ्नो जीवनकालभरि आज एउटा टिचिङको वरिष्ठ डाक्टर, नेपालको एउटा वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर हो। उहाँले यदि पैसा कमाउन चाहिँदा भए लाखौँ करोडौँ पैसा कमाउनुहुन्थ्यो, यस आरामको जीवन जिउनुहुन्थ्यो। अहिले उहाँ रिटायर भइसके पछाडि पनि जुम्ला, कालीकोट जस्ता ठाउँमा जो हामी पनि आफै जान सकेका छैनौँ, हाम्रो त्यो क्यापासिटी छैन, किनकि हामीसँग त्यो सिप छैन। उहाँ त्यस्तो ठाउँमा गएर पनि नागरिकलाई उपचार गराइराखेका मान्छेहरू गरे स्वार्थी हुन् रे योगेश भट्टराईजीलाई।
स्वार्थी त लागिहाल्छ नि योगेश भट्टराईजी। नेपालगञ्ज काण्डमा धन्नै जनताले रामदुलाई ठोकेका थिए, त्यहाँ अलिकति बाल बाल बस्नुभयो, जनताले त्यतिखेर दया गरे हुन्। फेरि त्यो किसिमको काम गर्नु भने जनताले बिच बाटोमै रामदुलाई गर्छन्। योगेश भट्टराईजी मन्त्री सन्त्री गोली मारिदिनुहोस्, जनताले मान्नेवाला छैनन्। अब माफियाबाट पैसा आउँथ्यो, त्यही पैसाले गर्दाखेरि तपाईँ सरकारमा पुग्नुहुन्थ्यो, त्यही पैसाले गर्दाखेरि देश लुट्नुहुन्थ्यो। अब त्यो माफिया तन्त्र गोविन्द केसीले बन्द गरौँ भनेर अनसन गरिराख्नु भएको छ। अब त्यही कुरा अब मेडिकल कलेजहरू खोलेनन् भने, मेडिकल कलेजको फी हटाइदिए भने गोविन्द केसीले अब के हुन्छ भने डाक्टरहरूलाई अब त्यहाँबाट जो पैसा लिन्छन् यिनीहरूले, एउटा एमडी गर्नलाई एकजना डाक्टरले कति खर्च गर्छ भने 1 करोड रुपियाँ खर्च गर्छ। नर्मल 1 करोड रुपियाँ एमडी गर्नलाई खर्च गरेर त्यो मान्छे यदि मेडिकल फिल्डमा आइदियो भने त्यसलाई महिनाको 45 देखि 50 हजार तलबमा काम गर्छ। ल भन्नुहोस् त, 1 करोड खर्च गरेको मान्छेको 45 देखि 50 हजार रुपियाँ तपाईँको यदि खर्च गर्यो भने ऊ व्यक्तिले तपाईँ आफै नर्मल रूपमा गर्नुहोस् कि आफ्नो ब्याजको पैसा पनि उठाउन सक्दैन। अनि ब्याजको पैसा उठाउन नसकेपछि ऊ प्राइभेट हस्पिटलमा जान्छ, बिरामीसँग चर्को शुल्क असुल्छ अनि हजारौँ नागरिकहरू के हुन्छन्, बाध्य भएर स्वास्थ्य सेवा महँगो हुन्छ, प्राइभेट हुन्छ, अनि नागरिकले पैसा नपाउने बित्तिकै स्वास्थ्य सेवा पाउँदैनन्। तर यदि कुनै पनि डाक्टरलाई निःशुल्क गुणस्तरीय रूपमा 1 रुपैयाँ पनि खर्च नगरेर हामीले डाक्टर नेपाल सरकारले उत्पादन गर्यो भने त्यो डाक्टर यदि आइसके पछाडि उसलाई महिनाको 45 या 50 हजार रुपियाँ तलब दिँदाखेरि पनि त्यो मान्छेले कुनै पनि आर्थिक बोझ पर्दैन। आर्थिक बोझ परेन भने त्यसले गुणस्तरीय किसिमको सेवा उहाँहरूले सुविधा दिन सक्नुहुन्छ। र अर्को कुरा के छ भने नेपाल सरकारको अहिलेका अस्पताललाई हेर्ने हो भने उहाँ प्रचण्डजीले के गर्नुभयो, एकछिन आज खोलौँ, योगेश भट्टराईजीले के गर्नुभयो, योगेश भट्टराईका श्री आदरणीय बुवा केपी शर्मा ओलीज्यूले के गर्नुभयो हेरौँ है। देशभरिकै 75 जिल्ला थिए त्यतिखेर, 75 जिल्लामा प्रायः जसो केही जिल्ला बाँकी भएर देशैभरि जिल्ला अस्पताल थिए। जिल्ला अस्पताल हिजोका त्यही राजाहरूले बनाइदिए, प्रचण्डले त बनाएको होइन, बरु भएका अस्पताल यिनले बमले उडाए, गोली हानेर उडाए त्यहाँ। भएभरिका जिल्ला अस्पतालहरू जति पनि थिए हिजो यही राजाहरूले, यही पन्छीहरूले बनाएको। जिल्ला अस्पताल त प्रत्येक जिल्ला जिल्लामा थिए। अनि जिल्ला अस्पताल मात्र पुग्दैन भनेर कस्तो राम्रो अर्को नयाँ कन्सेप्टका साथ आएको थियो कि अञ्चल अस्पताल गर्नुपर्छ।
कुलमान घिसिङ्ग लाई पुन नियुक्ति गर,
पुनः नियुक्ति गर, नियुक्ति गर।
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी एक हौ,
एक हौ, एक हौ।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
Go back.
चाल हो, चाल हो।
नेपाल खाने चाल हो,
चाल हो, चाल हो।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिमाल पहाड तराई,
कोही छैन पराई,
हिमाल पहाड तराई,
कोही छैन पराई।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर।
हाम्रो नेपाल हाम्रो देश
सबैभन्दा प्यारो छ।
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ।
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ।
कुलमान घिसिङले भन्छ,
ले भन्छ, ले भन्छ।
उज्यालोको नेपाल महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी एक हो,
एक हौ, एक हौ।
राष्ट्रवादी एक हो,
एक हौ, एक हौ।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
Go back MCC,
Back off MCC,
go back MCC,
back off MCC.
MCC एउटा चाल हो,
जाल हो, जाल हो।
एमसीसी एउटा चाल हो,
जाल हो, जाल हो।
नेपाल खाने चाल हो,
जाल हो, चाल हो।
नेपाल खाने चाल हो।
चाल हो, चाल हो।
एमसीसी एउटा चाल हो।
चाल हो, चाल हो।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हिमाल पहाड तराई
कोही छैन पराई।
हिमाल पहाड तराई
कोही छैन पराई।
डाक्टर गोविन्द केसीको माग पुरा गर।
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीको माग पुरा गर।
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर।
रक्षा गर, रक्षा गर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर।
रक्षा गर, रक्षा गर।
हिमाल पहाड तराई
कोही छैन पराई।
हिमाल पहाड तराई
कोही छैन पराई।
उज्यालो नेपाल महानायक जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल महानायक जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
मनपरी तन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
यत्रो मान्छेहरू लाइभ हेरिरहेका छौँ। आज तपाईँ हामी सत्यको पक्षमा छौँ भने, तपाईँ हामी इमान्दारिताको पक्षमा छौँ भने, तपाईँ हामी पार्टीको झोलाभन्दा माथि उठ्न चाहन्छौँ भने, छातीमा नेपाल सगरमाथा बुद्ध हामी बोक्नेका सन्तति हौँ भने एकचोटि तपाईँ सम्झिनुहोस्, छातीमा हात राख्नुहोस् र कमेन्टमा पनि लेख्नुहोस्, we need कुलमान घिसिङ, कुलमान घिसिङलाई हामी पुनः चाहन्छौँ भनेर, we need कुलमान घिसिङ भनेर एकचोटि भिडियो सेयर गरेर देखाउनुहोस्। आखिर तपाईँ हाम्रो तागत, तपाईँ हाम्रो कुरा, तपाईँ हाम्रो सत्यलाई यो सरकारले स्वीकार्नु पर्दछ। दुईचोटि राष्ट्रपति हुन सक्छन्, पाँचचोटि चारचोटि प्रधानमन्त्री हुन सक्छन्, आठचोटि नौचोटि मन्त्री हुन सक्छन् र देश डुबाउँदछन् भने जसले यो देशलाई चाहिँ 17-17 घन्टा अँध्यारोबाट उज्यालोमा ल्याए, जसले अरबौं 200-300 अरबभन्दा के अरे 1100 करोडभन्दा बढी चाहिँ तपाईँको चाहिने विद्युत प्राधिकरणलाई बेनिफिटमा लिए, आज ती पात्रको रिपुटेसनका लागि तपाईँ हामी बोलेनौँ भने हाम्रो आउँदो जेनेरेसनले हामीलाई धिक्कार्नेछ। त्यसकारण मुकेश काफ्लेलाई च्यालेन्ज दिउँ सबैजना। मुकेश काफ्ले जसले विद्युत प्राधिकरणलाई डुबाएका थिए, मुकेश काफ्ले जसले चाहिँ 9 अर्ब रुपैयाँ विद्युत प्राधिकरणलाई घाटामा पुर्याएका थिए, आज वर्षमान पुनलाई खुलेआम तपाईँ हामीले चुनौती दिन आवश्यक छ। वर्षमान कामरेड तपाईँ जनताको नेता हो, वर्षमान कामरेड तपाईँ नागरिकको नेता हो, तपाईँ साँच्चीकै जनयुद्ध लडेर आएको हो। यदि गरिब नागरिकको पक्षको पात्र तपाईँ हो भने जसरी हिजो चाहिँ जनार्दन शर्मा प्रभाकरले कुलमान घिसिङलाई विश्वास गरेर विद्युत प्राधिकरणको प्रमुख बनाउनु भयो, आज तपाईँ र कुलमान घिसिङ बीच केही कुरा नमिलेको होला। तपाईँहरू धेरैले चाहिँ हामीले सुनेका छौँ भारतीय एजेन्टको रूपमा चाहिँ कुलमान घिसिङलाई आरोप लगाइरहेका छन्, तर त्यो होइन। तपाईँ वर्षमान पुन यदि नागरिकको तपाईँ मन्त्री हो भने, नागरिकको इज्जत तपाईँ गर्नुहुन्छ भने, नागरिकको ख्याल गर्नुहुन्छ भने हेर्नुहोस् यी 3100 जना मान्छेहरू अहिले लाइभ हेर्दै हुनुहुन्छ, जो नेपाललाई माया गर्नुहुन्छ, जो कुलमान घिसिङलाई माया गर्नुहुन्छ, जो उज्यालोलाई माया गर्नुहुन्छ, तपाईँहरू कृपया यो भिडियो पनि सेयर गरिदिनु होला। र वर्षमान पुन तपाईँले इतिहास रच्ने बेला भएको छ र नेपालको इतिहासमा चाहिँ हामी यो देखाउन चाहौँ कि राजनीति गलत भयो, राजनीति राम्रो छैन, राजनीतिले सही डिसाइड गर्दैन, सही निर्णय दिँदैन भन्ने हरेक युवाहरूमा आज चाहिँ वितृष्णा पैदा भएको छ। ती युवाहरूको मन जित्नका लागि पनि नेपाल सरकारले कुलमान घिसिङलाई पुरस्कृत गर्न आवश्यक छ। कुलमान घिसिङलाई पुरस्कृत गर्नु भनेको 3 करोड नेपालीलाई पुरस्कृत गर्नु हो। कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुख पुनः नियुक्ति गर्नु भनेको 3 करोड नेपालीहरूको भावनामाथि उच्च सम्मान गर्नु हो। 3 करोड नेपाली नागरिकहरू जो स्वतन्त्रताको पक्षमा छन्, जो सुशासनको पक्षमा छन्, ती हरेक नागरिकहरूको पक्षमा बोल्नु हो भन्ने मानसिकता सरकारले पालेर कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्न आवश्यक छ। यदि तपाईँ जो हेरिराख्नु भएको छ अहिले मलाई, तपाईँ पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा पुनः नियुक्ति चाहनुहुन्छ भने, तपाईँ चाहिँ सत्यको पक्षमा बोल्नुहुन्छ भने वर्षमान पुन र नेपाल सरकार घिसिङलाई पुनः विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर। भ्रष्टाचारी तपाईको चाहिने यो चाहिँ तपाईको विद्युत प्राधिकरणलाई डुबाएका मुकेश काफ्ले जस्ता मान्छेका कुरा नसुन भनेर माथि क्याप्सन लेखेर यो भिडियो कृपया तपाईहरू सेयर गरिदिनुहोस् र कमेन्टमा हरेक नागरिकले respect Kulman Ghising, we need you Kulman Ghising, we want you Kulman Ghising भनेर कमेन्ट लेख्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, कुलमान घिसिङलाई हटाउनका लागि करोडौं 14-15 करोडका चाहिँ सुटकेसहरू बोकेर आज कालोबजारी गर्नेहरू, आज दलालहरू, आज माफियाहरू, जनताको ढाड सेक्नेहरू चाहिँ जेनेरेटर इन्भर्टरका व्यापार गर्ने मारवाडीहरू चाहिँ आज चाहिँ तपाईको चाहिने सुटकेस बोकेर म्यारियट होटल धाउने कुरा जुन सुनेको छ, हरेक नागरिकले खबरदारी गरौँ, हरेक नागरिकले आवाज उठाउँ। हामी चाहन्छौँ जसरी आज नेपाली जनताहरू, नेपाली नागरिकहरू, नेपाली युवाहरू यो भनिराख्नु भएको छ कि we want कुलमान घिसिङ, हामी कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा फेरि चाहन्छौँ भनिरहेका छन्। हामी त्यो दिनको परिकल्पना गरिरहेका छौँ। हामी कुनै दिन यस्तो दिनको परिकल्पना गरिरहेका छौँ। हामी we need this prime minister once again, हामी यो प्रधानमन्त्रीलाई रिपिट चाहन्छौँ, यो नेतालाई हामी अर्कोचोटि देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भन्ने राजनेताको पर्खाइमा पनि तपाईँ हामी छौँ। वर्षमान पुन र खड्ग ओलीलाई, केपी शर्मा ओलीलाई त्यो अवसर आइलागेको छ। यदि तपाईले कुलमान घिसिङलाई रिपिटेसन गर्नुभयो भने, तपाईले कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनाउनु भयो भने हरेक नेपाली नागरिकले एकचोटि वर्षमान पुनलाई रिस्पेक्ट गर्नेछन्, एकचोटि खड्ग ओलीलाई पनि रिस्पेक्ट र सम्मान गर्नेछन्। तपाई चाहनुहुन्छ यदि कुलमान घिसिङको रिपिटेसन तपाई चाहनुहुन्छ, तपाई उज्यालो नेपालको पक्षमा हुनुहुन्छ, तपाई जो अहिले 3.5K साथीहरू हेरिराख्नु भएको छ, तपाई सत्यको पक्षमा हुनुहुन्छ, तपाई न्यायको पक्षमा हुनुहुन्छ, तपाई कुलमान घिसिङको पक्षमा हुनुहुन्छ, तपाई चाहनुहुन्छ कि तपाई हामी चाहन्छौँ कि नेपाल सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख फेरि एकचोटि बनाओस् भन्ने यदि तपाई चाहनुहुन्छ भने प्लिज यत्रो मान्छेहरूले हैन हामी हेरिरहेका छौँ भने कुलमान घिसिङको रिस्पेक्टका लागि एउटा सेयरको अप्सन दबाइदिनु होला। तपाई हामीले कन्जुसाइ गऱ्यौँ भने, तपाई हामी बोलेनौँ भने, तपाई हामी जागेनौँ भने, तपाई हामी आज पनि कन्सियस माइन्डमा आएनौँ भने साथीहरू मुकेश काफ्ले जस्ता पात्रहरू एकचोटि फेरि विद्युत प्राधिकरणको प्रमुखमा पुग्नेछन्। म्यारियट होटलमा 14-15 करोडको बार्गेनिङ हुनेछ। एकचोटि फेरि इन्भर्टरका व्यापारीहरू, एकचोटि फेरि जेनेरेटरका व्यापारीहरू, एकचोटि फेरि सोलरका व्यापारीहरू जुका झैँ टाउको उठाउनेछन् र तपाई हामीलाई अन्धकारमा धकेल्नेछन्। यसो भन्दै गर्दा धेरै साथीहरूले सवाल उठाउनु भएको छ, कुलमान घिसिङ जस्तो पात्र अर्को आउँदैन भन्ने ग्यारेन्टी के? तर हामी भन्न खोजिरहेका छौँ, जब कुलमान घिसिङ योग्य छन् भने, जब कुलमान घिसिङ त्यो ठाउँमा छँदै हुनुहुन्छ जसले 9 अर्ब रुपियाँ घाटामा गएको विद्युत प्राधिकरणलाई अरबौं रुपियाँ चाहिँ फाइदामा लिनुभएको पात्र हुँदाहुँदै तपाई हामीलाई अर्को किन चाहियो? अहिले तपाई हामीलाई चाहिँ नुवाकोटमा 25 मेगावाटको प्लान्ट जुन बिजुलीको थियो त्यसलाई चाहिँ डुबाएर त्यसमा बदमासी गरेर नेपाल विद्युत प्राधिकरणले चाहिँ 9 अर्ब रुपियाँ घाटामा पुगाउने मुकेश काफ्ले जस्ता मान्छे किन चाहियो अहिले? तपाई हामीलाई किन चाहियो अहिले कालोबजारी गर्ने इन्भर्टरका व्यापारीहरू? तपाई हामीलाई किन चाहियो अहिले चाहिँ सोलरका व्यापारीहरू? तपाई हामीलाई किन चाहियो अहिले चाहिँ जेनेरेटरका व्यापारीहरू? के तपाई हामी यो उज्यालो सबै कुरा छोडेर जेनेरेटर खरिद गर्न चाहन्छौँ? के तपाई हामी यो सबै उज्यालो छोडेर एकचोटि इन्भर्टर खरिद गर्न चाहन्छौँ? यदि तपाईहरू चाहनुहुन्न भने यो भिडियो सेयर गर्नुहोस् र क्याप्सनमा लेख्नुहोस् we need कुलमान घिसिङ। हामी एकचोटि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखको रूपमा हेर्न चाहन्छौँ। प्लिज मेरो बिन्ती छ, कैयौँ त्यस्ता भिडियो तपाईँ हामी सेयर गरिरहेका हुन्छौँ जुन भिडियोको कुनै तुक हुँदैन, जुन भिडियोको कुनै अर्थ रहँदैन, कुनै चाहिँ मान्छेहरूले नाचेका गाएका रमाइलो गरेका भिडियो सेयर गरेर आफ्नो सामाजिक सञ्जाल रङ्गीन बनाउनुभन्दा एकचोटि छातीमा हात राखेर, एकचोटि बुद्धलाई आत्मसात गरेर, एकचोटि सगरमाथालाई आत्मसात गरेर, एकचोटि आफ्नो पवित्र मनलाई चाहिँ साथी राखेर हामी कुलमान घिसिङको पक्षमा छौँ। We need कुलमान घिसिङ, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरियोस् भन्ने अभिव्यक्ति लेखेर कृपया तपाईँ यो भिडियो सेयर गरिदिनुहोस्। 3500 मान्छेले सेयर गर्नु भनेको कसै न कसैले त सुन्ला नि। वर्षमान पुनका नजिकका कोही पात्र त अहिले हेर्दै हुनुहुन्छ होला नि। खड्ग प्रसाद ओली हाम्रो प्रधानमन्त्रीको नजिकको कोही मान्छे त तपाईँ हेर्दै हुनुहुन्छ होला नि। तपाईँ यदि आफू भन्न सक्नुहुन्न भने तपाईँले सेयर गर्नुभयो भने अवश्य पनि त्यो पात्रले देख्नुहुनेछ कि नेपालका नागरिकहरू, कि नेपालका युवाहरू आज कुलमान घिसिङको पक्षमा छन्। र कुलमान घिसिङलाई चाहिँ अब भदौ 29 गते कार्यकाल सकिँदैछ। भदौ 29 गते कार्यकाल सकिनुभन्दा अगाडि कुलमान घिसिङको रिपिटेसन भएन भने के गर्ने तपाईहरु कमेन्टमा लेख्नुहोस्। के के गर्न सक्छौँ हामी, कस्तो किसिमका मुभमेन्टहरू चलाउन सक्छौँ। हामीले खुला खुला चुनौती दिएका छौँ। बिचौलियाहरू हो, कालो बजारी गर्नेहरू हो, दलालहरू हो, नालायकहरू हो, तिमीहरू कालो सुटकेसमा करोडौं रुपियाँ बोकेर म्यारियट होटेलमा बैठक बस्दै गर, तर सडकले कुलमान घिसिङलाई रोज्नेछ। नेपालको हरेक नागरिकहरूले कुलमान घिसिङलाई रोज्नेछन्। नेपालका हरेक युवाहरूले कुलमान घिसिङलाई रोज्नेछन्। नेपालको हरेक स्वाभिमानी युवा, नेपालको हरेक देशभक्ति युवा, नेपालको हरेक चाहिँ चेन्ज चाहने युवाले कुलमान घिसिङलाई रोज्नेछन् र त्यति बेला सडकमा आन्दोलनको आँधी बेहेरी सिर्जना हुनेछ। मेरो मोबाइलमा कैयौँ कमेन्टहरू आउने गर्छन्, फेसबुकमा, सामाजिक सञ्जालमा कैयौँचोटि आन्दोलनका एमसीसी तपाईँको चाहिने राष्ट्रियताको पक्षमा जस्ता मुभमेन्टहरूमा नबोल्ने नआउने कैयौँ युथ साथीहरूले लेखिराख्नु भएको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर्नका लागि हामी चाहिँ आउने पक्षमा छौँ, हामी त्यो ठाउँमा आइपुग्ने पक्षमा छौँ। आन्दोलन तपाईँहरू गर्नुहोस् भनिराख्नु भएको छ र जनताको आन्दोलनको आँधी बेहेरी सिर्जना हुनुभन्दा अगाडि सरकारले ध्यान दियोस्, ऊर्जा मन्त्रीले ध्यान दिउन्, तपाईँ हामी सबैजना ध्यान दिन सकौँ कि नागरिकले आन्दोलन गरेर मात्रै सत्य स्थापना हुँदछ भन्ने मानकको अन्त्य गर्दै सरकारले चाहिँ रिवार्ड गरोस्, सरकारले पुरस्कृत गरोस् कुलमान घिसिङले। यदि तपाईँ जनताको रिस्पेक्ट गर्नुहुन्छ, यदि तपाईँ जनताको मतको कदर गर्नुहुन्छ, यदि तपाईँ जनतालाई चाहिँ साँच्चीकै नागरिक ठान्नुहुन्छ र यदि तपाईँ न्याय दिनुहुन्छ, यो देशमा सरकार छ, यो देशमा न्याय छ, यो देशमा काम गर्ने मान्छेलाई पुरस्कृत गरिन्छ भन्ने यदि सरकारले देखाउँदछ भने हात जोडेर आग्रह गर्न चाहन्छु म, हामी हरेकचोटि विद्रोहका कुरा गर्छौँ, हरेकचोटि हामी बमका कुरा गर्छौँ, हरेकचोटि हामी बारुदका कुरा गर्छौँ, तर मेरो स्टार्टिङ आग्रह छ, कृपया तपाईँहरू एकचोटि कुलमान घिसिङलाई 4 वर्षका लागि, अर्को 4 वर्षका लागि विद्युत प्राधिकरणको प्रमुख बनाइदिनुहोस्। यो आम नेपाली नागरिकहरूको इच्छा हो, यो आम नेपाली नागरिकहरूको भावना हो, यो आम नेपाली नागरिकहरूको लक्ष्य पनि हो। यदि सरकार सञ्चालन गर्ने मान्छेले, यदि ऊर्जा मन्त्रीले मुकेश काफ्लेका कुरा सुन्यौ भने, ऊर्जा मन्त्रीले विद्युत बिचौलियाका कुरा सुन्यौ भने, ऊर्जा मन्त्रीले तपाईँको चाहिने विद्युत चुहावट गरेर विद्युतको महसुल नतिर्नेका कुरा सुन्यौ भने, यदि ऊर्जा मन्त्रीले जेनेरेटर व्यापारी, विद्युतका व्यापारी, इन्भर्टरका व्यापारी, सोलरका व्यापारीका कुरा सुनेर म्यारियट होटलमा गएर कालो सुटकेसका करोडौं पैसा लिएर कुलमान घिसिङ जनताको नायक, जनताको हिरो, आम नेपाली युवाहरूले स्यालुट गर्ने, आम नेपाली युवाहरूले रिस्पेक्ट गर्ने, आम नेपाली युवाहरूले मुटुमा राख्ने कुलमान घिसिङलाई बहिर्गमन गराएर नेपाल विद्युत प्राधिकरणलाई अरबौं घाटामा, 9-9 अर्ब रुपैयाँ घाटामा पुर्याएका मुकेश काफ्ले जस्ता पात्रहरूलाई यदि चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनायो भने साथीहरू तपाईँ हामीले बम हान्न पनि पछि पर्नु हुँदैन। 17-17 घन्टा लोड सेडिङ हुन्छ भने त्यो विद्युत प्राधिकरणको काम के?
पुरा गर,
पुरा गर, पुरा गर।
एमसीसी एउटा जाल हो,
नेपाल खाने चाल हो,
एमसीसी एउटा जाल हो,
जाल हो, जाल हो,
नेपाल खाने चाल हो,
जाल हो, चाल हो,
नेपाल खाने चाल हो,
जाल हो, चाल हो।
हाम्रो देश हाम्रो नेपाल,
प्राण भन्दा प्यारो छ,
हाम्रो नेपाल हाम्रो देश,
प्राण भन्दा प्यारो छ।
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ,
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
पुनः नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
पुनः नियुक्ति गर, नियुक्ति गर।
उज्यालो नेपाल महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
उज्यालो नेपाल महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी एक हौ,
एक हौ, एक हौ,
राष्ट्रवादी एक हौ,
एक हौ, एक हौ।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
Go back MCC,
Back up MCC,
go back MCC.
Back up MCC.
राष्ट्रघाती MCC खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिमाल पहाड तराई
कोही छैन
हिमाल पहाड तराई
कोही छैन पराई।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर,
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर,
डाक्टर गोविन्द केसीको माग पुरा गर,
पुरा गर, पुरा गर,
डाक्टर गोविन्द केसीको माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो देश हाम्रो नेपाल,
प्राण भन्दा प्यारो छ,
हाम्रो नेपाल हाम्रो देश।
प्राण भन्दा प्यारो छ।
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ,
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। ल त्यो उठाएर त्यहाँ लैजाउँ अनि त्यहाँ अलि यहाँ बाटो।
अरू पैसा लिएर पढाउने भनेर नीति बनाइदिए। यो त पैसा कमाउने सबभन्दा राम्रो माध्यम हो नि त यो स्वास्थ्य अवस्था, स्वास्थ्य विद्यार्थीहरू त। अनि ठ्याक्क पारेर के गरिदिए भने पछाडि प्राइभेट स्कुलहरू, प्राइभेट के खोलिदिए, शिक्षण अस्पतालहरू खोलिदिए, जस्तै Chitwan medical college, Nepalgunj medical college, Kathmandu medical college, Bhairahawa medical college, Nobel medical college, यो उनिया वीरगञ्ज मेडिकल कलेज, यी सबै के गरे भने यिनीहरूले प्राइभेटका माफियाहरू मिलेर अस्पताल खोल्न, मेडिकल कलेज खोल्ने लाइसेन्स दिइदिए। अनि त्यो लाइसेन्स तिनीहरूले पाइसके पछाडि के भयो, त्यो लाइसेन्स पाइसके पछाडि उनीहरूले के गरे, चर्को शुल्कमा, महँगो शुल्कमा, अति महँगो शुल्कमा उनीहरूले के गरे भने पछाडि तपाईँको त्यहाँ विद्यार्थी भर्ना गर्न थाले। अब मान्छे त डाक्टर पढ्नु छ, डाक्टर पढ्नलाई मान्छेले त्यहाँ पैसा तिरेर पढ्न सुरु गर्यो। अनि बिचरा 1 करोडको पैसा पनि तिर्ने, 1 करोडको पैसा पनि तिरिसके पछाडि पनि अझ के गर्ने, फ्रीमा सेवा गर्छन्। त्यो फ्रीमा त्यो स्टुडेन्ट कालभरि त्यो सेवा गरेको पैसा पनि त्यो हस्पिटलका माफियाले असुल्छन्। फेरि त्यहाँबाट बिरामीबाट त चर्को शुल्क असुल्छन् नि आफ्नो कलेज बनाएर। अनि ठ्याक्क पारेर देशैभरि मेडिकल कलेज खोलेर अनि के गरे, माफिया तन्त्र फस्टाए। र अनि डक्टर महँगो 1 करोड रुपियाँ तिरेर डक्टर आउँछ, अनि त्यो डक्टरले न गएर महिनाको 45,000 पनि काम गर्न सक्दैन, 50,000 पनि काम गर्न सक्दैन, उसले त महिनाको 4 लाख 5 लाख 6 लाख तलब खानुपर्ने हुन्छ। अनि प्राइभेट अस्पताल खोलेर डक्टरहरूले यो बाध्यतावश रूपमा तपाईँको यो लुट्ने एउटा परम्परा बस्यो र हजारौँ नागरिकले, करोडौँ लाखौँ नागरिकहरू स्वास्थ्य सेवाबाट के भए, वञ्चित भए, सरकारी संस्थानहरू डुब्दै गए। अनि यिनीहरूले विभिन्न राजनीतिक मान्छेहरू, अस्पतालका डिनहरू, रजिस्ट्रारहरू, राजनीतिक मान्छे घुसाउँछन्। हेर्नु न, धेरै ठाउँमा इन्जिनियर रजिस्ट्रार भएर बसेका छन् हाम्रा धेरै ठाउँमा। पोखरामा त एउटा मासु काट्ने मान्छे पनि त्यहाँको रजिस्ट्रार भएर बसे कार्यकर्ता भएकै कारणले। अनि अस्पतालका ठुल्ठुला मान्छेहरू चाहिँ पार्टीका कार्यकर्ता भर्ने गराएर सरकारी अस्पताल सबै बन्द गराए। यो बन्द गराइसके पछाडि हामी नागरिकहरू के भयौँ, बाध्य भएर तपाईँको के गर्यौँ, प्राइभेट अस्पतालमा जान, प्राइभेट शिक्षा लिन। अनि यसरी हामी बाध्य भएर यो देश के भयो, पुरै माफियाको चङ्गुलमा फस्यो। अब अर्को कुरा हेर्नु सुन्नुहोस्, हिजो ठुल्ठुला कुरा गर्नेहरूलाई आज पनि यही राजाले बनाएको बिल्डिङमा यिनीहरूको के छ, संविधान सभा भवन छ। देख्नु भएको छ, राजा वीरेन्द्रले बनाएको बिल्डिङमा आज पनि संसद भवन छ। एउटा बिल्डिङ बनाउन सक्ने, आफ्नो संसद भवन बनाउन सक्ने हैसियत राख्दैनन् 13 वर्षसम्म यिनीहरू, अनि ठुलो कुरा गर्छन्। आज जति पनि सडक बनेका छन् हिजोकै शासकले बनाएका सडकमा अहिले हामी गाडी कुदाइराखेका छौँ। महेन्द्र राजमार्ग प्रचण्डले बनायो हो कि केपी शर्मा ओलीले? हो होइन नि। पृथ्वी राजमार्ग कसले बनाएको, प्रचण्डले बनाएको कि केपी शर्मा ओलीले? होइन नि। अनि आएर यहाँ अरनिको राजमार्ग कसले बनाएको? हुँदा हुँदा जुम्ला जाने सडक भन्नुहोस्, कर्णाली करिडोर कसले बनाएको, कर्णाली राजमार्ग? त्यही ज्ञानेन्द्र शाहले हिजो युद्ध लड्दै गर्दाखेरि कालीकोटको पिलीमा सडक खनेका आर्मीहरूलाई कुकुर मारे जसरी यिनीहरूले मारे। यो जनार्दन शर्माज्यू भन्ने हुनुहुन्छ अहिले। भनेपछि त्यही सडकमा गुडिराखेका छन्, आजसम्म कुनै पनि नयाँ सडक बनाएको छैन। स्कुलको कुरा गर्छु तपाईँलाई, प्रत्येक गाउँपालिकामा, गाविसमा, पहिला अहिले गाउँपालिका भन्छ, त्यतिखेर गाविस भन्थ्यो, प्रत्येक गाविसमा एउटा माध्यमिक विद्यालय, होइन भने दुर्गममा छ भने एउटा निम्न माध्यमिक विद्यालय, होइन भने दुईवटा गाविस मिलेर एउटा माध्यमिक विद्यालय भनेर सरकारी विद्यालय देशैभरि खोलिएका थिए। अनि प्रत्येक तपाईँको अञ्चलमा एउटा क्याम्पस भनेर, प्रत्येक अञ्चलमा क्याम्पस, सुगमतिर छ भने प्रत्येक जिल्लामा एउटा क्याम्पस भनेर तपाईँको जिल्लामा क्याम्पस खोलिएका थिए।
अनि सरकारी स्कुल खोलिएका थिए। अनि प्रत्येक वडामा सकिन्छ भने एउटा प्राथमिक विद्यालय, सकिँदैन अलिकति टाढा छ भने दुई तिनवटा वडाहरू मिलेर, चार पाँचवटा वडाहरू मिलेर एउटा प्राथमिक विद्यालय भनेर देशैभरि सञ्चालन गरेर विद्यालय बनेका छन्। हेर्नुहोस्, आज पनि तपाईँले हेर्नुहोला गाउँघरमा सरकारी विद्यालयहरू अहिले भग्नावशेषको अवस्थामा छन्। तिनीहरूको जग्गा पनि छ, सम्पत्ति पनि छ। अनि यी माफिया योगेश भट्टराई प्रचण्डहरू यी दलालहरू मिलेर के गरे, हाम्रा लिटल एन्जलेस भनेर एउटा +2 भन्ने एउटा कन्सेप्ट ल्याए। यी सबै अपराधी मिलेर ल्याएको कन्सेप्ट हो, जो सिर्फ पैसा कमाउनका लागि मात्र खोलिएको संस्था हो। यो केही पनि छैन त्यसमा पढाइ, त्यसमा पढेर यता सरकारीमा पढेर त्यसमा पढेर पढाइ एउटै हो। अनि भएभरका कलेज स्कुलहरू खोले, बोर्डिङ खोले, प्याप्सन बनाए, एन प्याप्सन बनाए, हिसान बनाए, देशभरिमा यिनीहरूले प्राइभेट स्कुल खोल्न लगाए सरकारीमा। अनि पार्टीको जो झोलै बोकेको कार्यकर्ता छ त्यसलाई हेडमास्टर बनाउने यिनीहरूको परम्परा। अनि जो पार्टीमा आएर सदस्य भएको छ नेपाल शिक्षक युनियन महासङ्घमा, अखिल नेपाल शिक्षक युनियन महासङ्घमा आएको मान्छे, अनि उसको तपाईँको के गरे, यिनीहरूले प्राध्यापक बनाएर पठाइदिए एकाध बाहेक। अनि भए पछाडि के गरे यी पार्टीका, अनि त्यही स्कुलमा पढाउने टिचरले प्राइभेट स्कुल खोलिराखेका छन्। थाहा छ, सरकारी स्कुलमा पढाउने टिचरहरूले म्याक्सिमम् प्राइभेट स्कुल खोलिराखेका छन्। अनि त्यो प्राइभेट स्कुल खोलेपछि के गरे, सरकारी स्कुलहरूको पढाइ कमजोर बनाइदिए, व्यवस्थापन पुरै कमजोर बनाइदिए। अनि मान्छेलाई बाध्यतावश रूपमा के गरे, प्राइभेट स्कुलमा सिफ्ट गराए। प्राइभेट स्कुलमा सिफ्ट गराएपछि त मान्छेले पैसा तिरेर पढ्ने भयो। अहिले पनि प्राइभेटहरूको कत्रो यहाँ विवाद आइराखेको छ। लकडाउनको बेला अनि पैसा लग्यो भनेर हामी कहाँ एउटा मुद्दा पनि आउँदैछ। अहिले म त्यो मुद्दा पनि लिँदैछु। अस्ति हामीले मुद्दा पनि हाल्ने पनि तयारी अवस्थामा बसेका थियौँ र त्यतिखेर उनीहरू ब्याक भएका थिए, फेरि पैसा लिन सुरु गरेका छन्। हो, यस्तो गरेर देशको पुरै माफिया गरेर अब जनतालाई स्वास्थ्य पनि अब पाइएन, जनताले पैसै तिरेर ल्याउनु पर्यो। अब शिक्षा पनि पाइएन, जनताले पैसै तिरेर ल्याउनु पर्यो। अनि त्यहाँबाट अब के गरे यिनीहरूले, फाइदा के छ भने नेपालका जति पनि शिक्षण अस्पताल छन् तिनका तपाईँको लगानीकर्ताहरू कि त कङ्ग्रेसको कार्यकर्ता छन् कि त नेकपा एमालेको कार्यकर्ता छन्। अनि चुनावको बेला चाहिँ यिनीहरूले करोड होइन करोड करोडमा पैसा चाहिँ नेताको खल्तीमा हालिदिन्छन्। जति पनि नेपालका ठुल्ठुला स्कुल देख्नुहुन्छ, चाहे त्यो एलएस भन्नुहोस्, चाहे त्यो जेम्स भन्नुहोस्, चाहे त्यो अरू कुनै भन्नुहोस्, प्राइभेट स्कुलहरू हेर्नुहोस् त, यहाँ जेबियर सेबियर, सेन्ट जेभियर नहोला, सेन्ट जेभियर त दातु निकाले चलाइराखेको छ। यी जो जो ठुल्ठुला महँगा महँगा स्कुल भन्नुहुन्छ नि, यी स्कुलमा तपाईँ एकछिन गएर जानुहोस्, यी स्कुल सबै पार्टीका कार्यकर्ताका छन्। अब लिटल एन्जलसको त तपाईँको माफिया त यो देशको के भयो, सांसदै बने, तपाईँले देख्नुभयो। अनि भिएस निकेतनको माफिया पनि सांसदै बने यो देशको, देख्नु भएको छ तपाईँले, पार्टीकै कार्यकर्ता भएर। अनि यिनीहरूले गरेर के गरे, अनि चुनाव आएको बेला के गर्छन्, त्यही स्कुलले यिनीहरूलाई चन्दा दिन्छन्, त्यही शिक्षण अस्पतालले यिनीलाई करोडौँ अरबौँ चन्दा दिन्छन्। अनि त्यो चन्दा लगेर गाउँ गाउँमा अब झोले झोले कार्यकर्ताहरू छन्, अहिले केही झोलेहरू पनि यसो निस्किराखेका छन्, यही लाइभमा पनि देखिराखेका छन्। यिनीहरूलाई रक्सी खुवाउने, बाइक किनिदिने, प्रलोभन देखाउने अनि चुनाव जितेर आउने। अब गोविन्द केसी र हामीले उठाएको आन्दोलन के भयो, गोविन्द केसीले यो माफिया बन्द गर, निशुल्क स्वास्थ्य दे भनेपछि योगेश भट्टराईको के भयो, कन्सर्ट तात्तियो। अब माफिया तन्त्र त बन्द हुन्छ, अब यो खान त पाइँदैन। अब कुलमान घिसिङले के गरे, यिनीहरू इन्भर्टर सिन्भर्टर किनेर देशैभरि यिनीहरू लोड सेडिङ गरिराखेका थिए। यो लोड सेडिङ इन्भर्टरबाट आउने पैसै यिनले रोकिदिए। अनि यिनीहरू लोड सेडिङ भन्दै देशमा तपाईँको तङ्गामा र हङ्गामा मचाइरहेको थिए, त्यो बन्द गरेपछि अब कुलमान घिसिङलाई समर्थन गर्ने मान्छे हामी के भयौँ, पाखे भयौँ। अब त्यही भएको कारणले गर्दाखेरि यिनीहरूले हामी जस्ता, तपाईँ हामी सबै जस्ता सर्जन मान्छेलाई देखिसक्दैनन् यिनीहरू। म अब यिनीहरूको इतिहासमा गएँ। योगेश भट्टराईको पहिलो इतिहास भनेको ताप्लेजुङमा आफै पढेको विद्यालय जलाएर हो। उहाँले भन्नु पनि भएको छ, उहाँको राजनीतिक करियरै पहिलो राजनीतिक करियर भनेको उहाँको सुरुवात भनेको ताप्लेजुङमा आफै पढिरहेको या आफ्नै जिल्लाको सरकारी स्कुल जलाएर सुरु गर्नुभएको छ। पहिलो उहाँको करियरको सुरुवात जलाएर, त्यसलाई हडताल गरेर। त्यसपछि उहाँ अलिकति अनेरा सहयोगको तपाईँको जिल्ला स्तरको केन्द्र स्तरको केन्द्रीय सदस्य बन्नुभयो, क्याम्पस जलाउनु भयो, बाटोका सडकका गाडी जलाउनु भयो, सडकमा टायर बालेर खाल्डो पार्नुभयो। अझ अलिकति उहाँ ठुलो एक हुनुभयो अनि देशैभरि तपाईँको हडताल गर्नुभयो, क्याम्पस बन्द, कलेज बन्द, अनि कार्यकर्ताहरू यत्रो मुङ्ग्रो बोकेर बाटोमा गाडी फोड्या छ, सबै गरेका छन्, त्यो गर्नुभयो। उहाँको प्रगति केही छैन, केही कार्यकर्ताहरूलाई।
किन चाहियो?
बरु तपाईँ हामी अन्धकारमा बसौँला, तर नेपालको हरेक नागरिकले यो कुरा स्वीकार्न सक्ने छैनन्। नेपालको हरेक देशभक्त नागरिकले, नेपालको हरेक स्वाभिमानी नागरिकले चाहिँ यो कुरा स्वीकार्न सक्ने छैनन्। र तपाईँ सबैजना कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने कमेन्ट लेख्नुहोस्, we need Kulman Ghising. Please, तपाईँको एउटा कमेन्टले के फरक पर्छ? तपाईँले we need कुलमान घिसिङ लेख्न सक्नुहुन्छ। अभियान चलाउँ, सामाजिक सञ्जालमा लेखौँ, ह्यासट्याग गरौँ। प्रधानमन्त्रीको जसरी अस्ति चाहिँ निर्मला पन्तका लागि न्याय खै भन्ने अभियान चलेको थियो नि, त्यसै गरेको कुलमान घिसिङको फोटोसहित प्रधानमन्त्रीको प्रोफाइलमा लेखौँ न आज we need कुलमान घिसिङ। आज लेखौँ न वर्षमान पुनको तल we need कुलमान घिसिङ। विद्युत प्राधिकरणको प्रमुखमा हामी कुलमान घिसिङ चाहन्छौँ, लेखौँ न। हामी सक्दैनौँ त्यति गर्न। हाम्रो पावर पनि एकचोटि देखाइदिउँ न। हामीले भोट हाल्यौँ, यिनले भोट हाल भने हामीले भोट हाल्यौँ, यिनले गणतन्त्रका लागि लड भने हामीले लड्यौँ, यिनीहरूले जनयुद्ध गरे हामी लड्यौँ, यिनीहरूले चाहिँ तपाईँको चाहिँ हामीमाथि थिचोमिचो गरे हामी त्यो सह्यौँ, यिनीहरूले हाम्रा युवाहरूलाई विदेश पठायो हामीले त्यो सह्यौँ, विश्वविद्यालयमा भर्ती केन्द्र बनाए त्यो पनि सह्यौँ, करोडौँ भ्रष्टाचार गरे त्यो पनि सह्यौँ। तर कति सहने? आज एकजना काम गर्ने पात्रका लागि तपाईँ हामी बोल्न सकेनौँ भने, आज एकजना काम गर्ने देशलाई चाहिँ उज्यालोमा लिएको, देशको चाहिँ विकास गरिरहेको, कालो बजारीहरूको काल, विद्युत बिचौलियाहरूको काल हाहाकार मचाइदिएको, इन्भर्टर र जेनेरेटरका व्यापारीहरूलाई थुक चटाइदिएको, धुल चटाइदिएको कुलमान घिसिङको पक्षमा तपाईँ हामी बोलेनौँ भने याद गर्नुहोला साथीहरू, कोही पनि भोलि त्यस्तो मान्छे जन्मिने छैन, कोही त्यस्तो यो देशमा नागरिक जन्मिने छैन जो स्वतन्त्रताको पक्षमा बोलोस्, जो स्वाधीनताको पक्षमा बोलोस्, जो सुशासनको पक्षमा बोलोस्। हामीलाई विद्युत प्राधिकरणको प्रमुख बनाउनुहोस् भनेका छैनौँ, हामीले भनेका छौँ काम गर्ने मान्छेलाई विद्युत प्राधिकरणको प्रमुख बनाउँ। हामी भोलि खुलेर भन्न सकौँ, यदि यो देशको सरकारले राम्रो गर्यो भने हामी वर्षमान पुनलाई फेरि ऊर्जा मन्त्री बनाउनुहोस्, हामी यो भन्न सकौँ न, हामी भन्न सकौँ न। हामी त्यो दिनको पर्खाइमा छौँ महाशय। हामी तपाईँको विरोधी होइन, हामी तपाईँको चाहिँ टाउका काट्ने मान्छे होइन, हामी तपाईँको चाहिँ कुबलो चिताउने मान्छे होइन। सरकार गलत बाटोमा हिँडोस्, सरकार खोसौँ भन्ने पक्षमा हामी होइनौँ। हामी यसको पक्षमा छौँ, हामी सुशासनको पक्षमा छौँ, हामी स्वतन्त्रताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी समानताको पक्षमा छौँ, हामी बिचौलियाको विरुद्धमा छौँ, हामी चाहिँ कालोबजारी गर्नेहरूको विरुद्धमा छौँ। तपाईँ पनि हुनुहुन्छ, तपाईँ हामी हरेक नेपालको नागरिक आज स्वतन्त्रताको पक्षमा, आज सुशासनको पक्षमा, आज न्यायको पक्षमा छौँ। र यो भन्दै गर्दा तपाईँ हामीले सामाजिक सञ्जालमा खबरदारी गर्न सकेनौँ भने, सामाजिक सञ्जालबाट तपाईँ हामीले मुभमेन्ट चलाउन सकेनौँ भने, कुलमान घिसिङ हटेर, तपाईँ हाम्रो हिरो हटेर तपाईँ चाहिँ विद्युत प्राधिकरणलाई 9-9 अर्ब रुपियाँ घाटामा पुगाउने मुकेश काफ्ले जस्ता पात्रहरू यदि विद्युत प्राधिकरणको प्रमुखमा आयो भने त्यतिखेर तपाईँ हामीले पङ्खा हप्कनुको अर्को कुनै विकल्प छैन साथीहरू, मैनबत्ती किन्नुको कुनै विकल्प छैन साथीहरू, इन्भर्टर जडान गर्नुको कुनै विकल्प छैन। के हामी त्यो चाहन्छौँ? के हामी सत्यको पक्षमा बोल्न सक्दैनौँ? के हामी सुशासनको पक्षमा बोल्न सक्दैनौँ? के हामी न्यायको पक्षमा बोल्न सक्दैनौँ? हामी चाहन्छौँ, हामी त्यस्तो नेताको पर्खाइमा छौँ। We need KP Oli भन्ने दिन आओस् न। हामी केपी ओलीलाई अर्को 5 वर्ष प्रधानमन्त्री रिपिटेसनमा गर्न पक्षमा छौँ भन्ने दिन आओस् न। जसरी आज सामाजिक सञ्जालभरि टोल टोलमा, चिया पसलमा, सबै ठाउँमा कुलमान घिसिङको रिपिटेसनको पक्षमा चर्चा भइरहेको छ, त्यो चर्चा, त्यो त्यस्तो किसिमको लिडरको पनि हामी परिकल्पना गरिरहेका छौँ। त्यसकारण कृपया साथीहरू, कैयौँचोटि हामीले कस्ता भिडियोहरू सेयर गऱ्यौँ, कैयौँचोटि हामीले नचाहिँदा भिडियो त्यस्तो हुन्छ नि, त्यस्ता भिडियोहरू पनि सेयर गऱ्यौँ। तर आज मेरो एउटा आग्रह छ, मेरो एउटा गम्भीर रिक्वेस्ट छ तपाईँलाई, यो मुलुकलाई साँची राखेर, यो देशलाई साँची राखेर, हाम्रो इमान्दारितालाई साँची राखेर, हाम्रो आत्मालाई साँची राखेर, आफ्नो इमानलाई साँची राखेर यो भिडियोलाई तपाईँले हामी कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा फेरि चाहन्छौँ भन्ने क्याप्सन लेखेर सेयर गरिदिनुहोस्। तपाईँ जति सक्यो ह्यासट्याग गरिदिनुहोस्। तपाईँ प्रधानमन्त्रीको तल ह्यासट्याग गर्नुहोस्, तपाईँ विद्युत प्राधिकरणको तल ह्यासट्याग गर्नुहोस्, तपाईँ वर्षमान पुन अनन्तको तल ह्यासट्याग गर्नुहोस् र लेख्नुहोस् we need कुलमान घिसिङ। हामी त्यो चाहन्छौँ। त्यसकारण हामीले अझ पनि फेरि भन्यौँ होइन, अझ पनि हामीले फेरि भनेका छौँ कि राष्ट्रपति दुई दुई कार्यकाल रिपिट हुन सक्छन्, प्रधानमन्त्री चार चार चोटि बन्न सक्छन्, मन्त्री नौ नौ चोटि बन्न सक्छन्, प्रधानमन्त्री दुई दुई चोटि रिपिट भई भई बनिरहन्छन् भने कुलमान घिसिङ रिपिट नहुने कारण के? कुलमान घिसिङलाई रिपिट नगराइनुको कारण के? आज म्यारियट होटलको बास किन?
आज म्यारियट होटेलमा पैसाका सुटकेस बोकेर मान्छेहरू किन पुगिरहेका छन्? यो प्रश्नको जवाब सरकारले दिन आवश्यक छ। सरकार यदि तिमीमा नैतिकता छ भने, सरकार यदि तिमीमा इथिक्स छ भने, सरकार यदि तिमी काम गर्ने मान्छेलाई पुरस्कृत गर्दछौ भने 3 करोड नेपालीहरूको मनलाई, 3 करोड नेपालीहरूको आत्मालाई खुसी बनाउन खोज्दछौ भने सरकारलाई हाम्रो आग्रह छ, तपाईँ कुलमान घिसिङलाई रिपिट गर्नुहोस्। कुलमान घिसिङ कसै मिडियाले, कुनै पात्रले, कसैले बनाइदिएका हिरो होइनन्। कुलमान घिसिङ काम भएर गरेर नेपाली जनताको मनमा, नेपाली जनताको मस्तिष्कमा बस्न सफल हुनुभएको हो। आज स्वस्फूर्त रूपमा नागरिकहरू कुलमान घिसिङको पक्षमा छन्। आज स्वस्फूर्त रूपमा हरेक युवाहरू we need कुलमान घिसिङ भनिरहेका छन्। आज स्वस्फूर्त रूपमा कुलमान घिसिङलाई रिपिटेसन गरौँ भनेर तपाईँको चाहिने प्रोफाइलमा चाहिँ स्ट्याटसहरू युवाहरूले लेख्न थालेका छन्। त्यसकारण यो देशका युवाहरू अब स्वतन्त्र भइसके, यो देशका युवाहरू अब बुझ्ने भइसके, यो देशका युवाहरू चाहिँ अब जान्ने भइसके, यो देशका युवाहरू सही के हो गलत के हो थाहा पाउने भइसके भने तपाईँ हामी एकचोटि सबैजना स्ट्याटस लेख्न सक्छौँ आफ्नो फेसबुकमा, सबैजना आफ्नो साथीभाइहरूलाई म्यासेज गरेर लेख्न प्रेरित गर्न सक्छौँ कि we need कुलमान घिसिङ, हामी कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा रिपिटेसन चाहन्छौँ भन्न सक्छौँ। हामी अन्त्यमा म फेरि पनि के भन्न चाहन्छु भने म्यारियट होटेलमा 14-15 करोडका सुटकेस बोकेर तपाईको चाहिने 4 वर्षदेखि गोदाममा ताला लगाएर थन्क्याएर राखिएका धुलो जमेका इन्भर्टर र तपाईको चाहिने जेनेरेटर टकटक्याएर होइन कुलमान घिसिङको बहिर्गमनमा जाउँला र मुकेश काफ्ले जस्ता पात्रहरूलाई रिपिटेसन गरौँला भन्ने तिमीहरूको सोच यदि कसैले पालेको छ भने हेर्नुहोस्, आज हरेक युवाहरू यो भिडियो दिल खोलेर हेरिराख्नु भएको छ। यी हरेक युवाहरूले जहाँ भेट्यो तिमीहरू कालो बजारिया र बिचौलियालाई त्यहीँ गोद्नेछन्। तिमी मन्त्री र प्रधानमन्त्रीले पनि सुनेनौ भने ठाउँ ठाउँमा कालो झन्डा देखाइनेछ, ठाउँ ठाउँमा निर्वाचन क्षेत्रमा प्रवेश रोक लगाउनेछन् युवाले। जनता, नागरिक र युवाको इच्छा विपरीत यदि तिमीहरू गयो भने। त्यसकारण तपाईहरू सबैजना समयमै सुध्रिनुहोस्, सचेत बन्नुहोस्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख एकचोटि नियुक्ति गरेर जनताको मन जित्नुहोस्। सबैजना कोभिड-19बाट बचौँ, सामाजिक जुन दूरी छ त्यो कायम गरौँ, मास्क लगाउँ, अनावश्यक रूपमा बाहिर ननिस्क्यौँ र सबैजना कमेन्टमा एकचोटि जाँदा जाँदै लेखौँ we need Kulman Ghising, we need Kulman Ghising, Kulman घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर, we need Kulman Ghising, we need Kulman Ghising, we need Kulman Ghising, please comment here, we need.
मुर्दाबाद, नेपाली जनता जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हिमाल पहाड तराई,
कोही छैन पराही,
हिमाल पहाड तराई,
कोही छैन पराही।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर।
हाम्रो नेपाल हाम्रो देश
प्राणभन्दा प्यारो छ।
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ,
3 करोड नेपालीले के भन्छ?
कुलमान घिसिङले भन्छ,
कुलमान घिसिङले भन्छ।
ले भन्छ, ले भन्छ।
उज्यालोको नेपाल महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
उज्यालो नेपाल महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी एक हो,
एक हौ, एक हौ,
राष्ट्रवादी एक हो,
एक हौ, एक हौ।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
Go back MCC,
Back off MCC,
go back MCC.
Back off MCC.
MCC एउटा जाल हो,
जाल हो, जाल हो,
एमसीसी एउटा जाल हो,
जाल हो, जाल हो,
नेपाल खाने चाल हो,
चाल हो, चाल हो,
नेपाल खाने चाल हो,
चाल हो, चाल हो,
एमसीसी एउटा चाल हो,
चाल हो, चाल हो।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिमाल पहाड तराई
कोही छैन पराई।
हिमाल पहाड तराई
कोही छैन पराई।
डाक्टर गोविन्द केसीको माग पुरा गर,
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीको माग पुरा गर,
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर।
हिमाल पहाड तराई
कोही छैन पराई।
हिमाल पहाड तराई
कोही छैन पराई।
उज्यालो नेपाल महानायक।